दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युआर नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युआर नेपालीसँग अझै पनि सब्स्क्राइब गरेर जोडिनु भएको छैन भने सब्स्क्राइब गरी जोडिनुहोला। यो भिडियोलाई अन्तिमसम्म हेरी सक्दो शेयर र लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, अन्ततः प्रधानमन्त्री केपी शर्मा ओलीले निष्कर्ष निकाल्दै माधव कुमार नेपाल एकतामा आउँदैनन् भन्दै निष्कर्ष निकालेका छन्। यसैबीच सकेसम्म धेरैलाई समेट्ने जेठ 2 को संरचना समेत पुनर्स्थापना गर्ने समेत उनले बताएका छन्। नेकपा एमालेको संस्थापन पक्षले वरिष्ठ नेता माधव कुमार नेपाल लगायत केही नेता पार्टीमा फर्किने सम्भावना कमजोर बनेको निष्कर्ष निकालेको छ। पार्टी अध्यक्ष एवं प्रधानमन्त्री पद नै पाए पनि नेपाल एकतामा नफर्किने संस्थापन पक्षको विश्लेषण रहेको छ भने आइतबार बसेको एमाले स्थायी कमिटी बैठकमा प्रधानमन्त्री एवं पार्टी अध्यक्ष केपी शर्मा ओलीले नेता नेपाल लगायतका केही नेता एमालेमा फर्किने सम्भावना कम रहेको बताएका एक सदस्यले जानकारी दिएका हुन्। आफ्नो पार्टीको सरकार ढाल्ने र विपक्षी गठबन्धनको दललाई नेतालाई प्रधानमन्त्री बनाउन गरिएका हस्ताक्षरबाट धोका हुन्न भनेर सार्वजनिक रूपमा वाचा बन्धन गरेपछि उहाँ एमालेको एकतामा आउनुहुन्छ भनेर कसरी विश्वास गर्ने उनले प्रश्न समेत गरेका छन्। आइतबार स्थायी कमिटिको बैठकपछि ती नेताले भनेका छन्, नेता नेपाल एकतामा नआए तापनि सो समूहमा लागेका नेता कार्यकर्तालाई फर्काउनका लागि पार्टी संरचनालाई जेठ 2 मा फर्काउने तयारी भएको एमाले स्रोतले बताएको छ। आइतबारको बैठकमा सहमतिका लागि भएका प्रयास बारे छलफल भएको थियो भने एमाले स्थायी कमिटिका प्रभावशाली नेता सुभाष चन्द्र नेमाङले असार 16 गते बस्ने आयोजक कमिटिको बैठकले मेचुदेखि महाकालीसम्म रहेका एमालेका कार्यकर्तालाई राम्रो निष्कर्ष दिने बताएका छन्। असार 16 गते बस्ने महाधिवेशन आयोजक कमिटिको बैठकले देशभरका कार्यकर्ता, शुभचिन्तक र एकताका लागि लागिरहनुभएका सबैलाई उत्साह जगाउने एउटा सकारात्मक निष्कर्ष दिने उनले बताएका छन्। प्रधानमन्त्री निवास बालुवाटारमा बसेको बैठक पछि एमाले प्रवक्ता प्रदीप कुमार ग्यावालीले माधव नेपाललाई एकतामा ल्याउन हरसम्भव प्रयास जारी राखेको र आशा नमारेको प्रतिक्रिया समेत दिएका छन्। एकताका लागि अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीले कांग्रेस सभापति शेरबहादुर देउवाको पक्षमा गरिएका हस्ताक्षर फिर्ताको शर्त राखेका थिए भने प्रधानमन्त्री ओलीको शर्तलाई माधव कुमार नेपालले अस्वीकार गर्दै आइरहेको छ। शनिबार विपक्षी गठबन्धनले गरेको अन्तर्क्रिया कार्यक्रममा नेता नेपालले स्वयंले हस्ताक्षर फिर्ताको कुनै पनि सम्भावना नरहेको जानकारी दिएका छन्। माधव कुमार नेपाललाई प्रधानमन्त्रीको प्रस्ताव आउँछ भन्ने होइन, आइसक्यो, तर माधव कुमार नेपालले धोका दिने मान्छे होइन, हस्ताक्षर फिर्ता गर्ने कुनै कुरा पनि हुँदैन, कुनै हालतमा सम्भावना छैन, माधव कुमार नेपालले बताएका थिए। माधव कुमार नेपाल नआएपछि जेठ 2 मा फर्काउँदा एमालेका पुरानै संगठन प्युथने र धेरै नेता कार्यकर्ता आफ्नो जिम्मेवारीमा फर्किने विश्लेषणका साथ यो निर्णयमा पुगिएको एक स्थायी कमिटिका सदस्यले जानकारी दिएका छन्। दर्शकबिन, यसैबीच यता वरिष्ठ अधिवक्ता यदुनाथ खनालले राष्ट्रपति विद्यादेवी भण्डारी र प्रधानमन्त्री केपी शर्मा ओली मिलेर झोली खेल खेलेको तर्क गरेका छन्। प्रतिनिधि सभा विघटन मुद्दामा आइतबार सर्वोच्च अदालतको संवैधानिक इजलासमा रिट निवेदकका तर्फबाट बहस गर्दै उनले राष्ट्रपति र प्रधानमन्त्रीमा परेका दुवै दावी खारेज गरी लिएका आधारहरू नै गलत रहेको बताएका छन्। दर्शकबिन, यसैबीच यता नेकपा एमालेका नेताले पार्टी एकता जोगाउन अधिकतम प्रयास गर्न अध्यक्ष केपी शर्मा ओलीलाई सुझाव दिएका छन्। यसैबीच पृथ्वी सुब्बा गुरुङले माधव कुमार नेपाललाई अध्यक्ष बनाउने प्रस्ताव गर्दा प्रधानमन्त्री ओली मौन बसेका छन्। ओली पक्षीय नेताहरू मात्र रहेको स्थायी कमिटिको आइतबार बसेको बैठकमा नेताहरूले पार्टी एकतामा जोड दिएका छन् भने माधव कुमार नेपाल सहित पार्टी एकता गर्नुपर्छ भनेर नै थप निर्णय गरिएन स्रोतले बताएको छ। बैठकमा नेताहरूले एकता जोगाउनु अनिवार्य रहेकोले हदसम्मको लचकता अपनाउनु पर्ने तर्क रहेको गरेका छन् भने गण्डकी प्रदेशका निवर्तमान मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङले त माधव कुमार नेपाललाई अर्को अध्यक्ष बनाउँदा एकता जोगिन्छ भन्ने त्यहाँसम्म पुग्नुपर्ने सुझाव समेत दिएका छन्। उनले नेपाल कम्युनिस्ट पार्टी नेकपा हुँदा भएको गरिएका निर्णय समेत सम्झेका थिए भने प्रचण्डलाई तपाईँले अध्यक्ष बनाएको होइन, वामदेव गौतमलाई विधानमै नभएको उपाध्यक्ष बनाएको होइन। गुरुङले भने अहिले एमालेको एकता आवश्यक छ, माधव कुमार नेपाललाई अध्यक्ष बनाउँदा पार्टी ठिक ठाउँमा आउँछ भन्ने त्यहाँसम्म पुग्नुपर्छ उनले बताएका छन्। गुरुङले माधव कुमार नेपाललाई अर्को अध्यक्ष बनाउन पनि तयार हुनुपर्ने प्रस्ताव गर्दा अन्य नेताहरूले भने कुनै प्रतिक्रिया नजनाएको देखिएको छ। तर एकता जोगाउनुपर्छ भन्नेमा नेताहरू सहमत थिए भने कसैले पृथ्वी सुब्बा गुरुङले राखेको प्रस्तावमा कुरा राखेनन्, तर विरोध पनि देखाएका थिएनन् भने एक नेताले भने अध्यक्ष ओलीले पनि कुनै प्रतिक्रिया नजनाएको बताइएको छ। दर्शक पनि यसैबीच यता नेमकिपाका अध्यक्ष नारायणमान बिजुक्छेले प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध बनेको 5 दलको गठबन्धनले भारतको इशारामा देशमा उपद्रव मचाएको आरोप लगाएका छन्। पाँच दल आफ्नो बुद्धिमा होइन भारतको इशारामा चल्दैछन् भन्दै नारायणमान बिजुक्छेले कटाक्ष गरेका छन् भने चर्को आरोप लगाएका छन्। दर्शकबिन, यसैबीच यता विप्लव नेतृत्वको नेकपाले गुनासो गर्दै तीन बुँदे सहमतिप्रति सरकार इमान्दारी नभएको बताएको छ। नेत्र विक्रम चन्द विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीका केन्द्रीय सदस्य माइला लामाले राज्य पक्षले तीन बुँदे सहमतिलाई इमान्दारपूर्वक कार्यान्वयन नगरेको गुनासो गरेका छन्। गत फागुन 21 गते सरकारसँग भएको तीन बुँदे सहमतिप्रति आफ्नो पार्टीलाई इमान्दार रहित कार्यान्वयनको दिशामा गइरहेको भए तापनि राज्यले आफ्नो भूमिकालाई इमान्दारपूर्वक कार्यान्वयन नगरेको उनले बताएका छन्। दर्शकबिन, यसैबीच नेपाल समूहलाई मनाउन अधिवेशन आयोजक समिति नै खारेज गर्न प्रधानमन्त्री ओली समूह तयारी रहेको देखिएको छ। दर्शकबिन, यसैबीच यता एमाले एकताका लागि महाधिवेशन आयोजक कमिटी भङ्ग गर्ने प्रधानमन्त्री केपी शर्मा ओलीले तयारी थालेका छन् भने विप्लव नेतृत्वको नेकपाले गुनासो गर्दै तीन बुँदे सहमतिप्रति सरकार इमान्दार नभएको आरोप लगाएको छ। पाँच दल आफ्नो बुद्धिमा होइन भारतको इशारामा चल्दैछ भन्दै नेमकिपाका अध्यक्ष नारायणमान बिजुक्छेले आरोप लगाएका छन् भने पृथ्वी सुब्बा गुरुङले माधव कुमार नेपाललाई अध्यक्ष बनाउने प्रस्ताव राख्दा प्रधानमन्त्री केपी शर्मा ओली मौन बसेका छन् भने यता देउवालाई प्रधानमन्त्री बनाउने आदेश जारी नभए ओलीले फेरि पनि जालझेल गर्छन् भन्दै अधिवक्ता अधिकारीले टिप्पणी गरेका छन्। राष्ट्रपति र प्रधानमन्त्री केपी शर्मा ओलीले झोली खेल खेलेको भन्दै वरिष्ठ अधिवक्ता यदुनाथ खनालले कटाक्ष गरेका छन् भने प्रधानमन्त्री ओली पक्षको निष्कर्ष सहित माधव कुमार नेपाल एकतामा आउँदैन, सकेसम्म धेरैलाई समेट्न जेठ 2 को संरचना पुनर्स्थापना गर्नुपर्छ भन्दै उनले टिप्पणी गरेका छन्। दर्शकबिन, यसैबीच यता नेकपा एमालेका अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीले बोलाएको महाधिवेशन आयोजक कमिटिको बैठकमा माधव कुमार नेपाल समूह नजाने बताएको छ। आइतबार बसेको एमाले स्थायी कमिटिको बैठक मार्फत प्रधानमन्त्री ओलीले आगामी असार 16 गते महाधिवेशन आयोजक कमिटिको बैठक बोलाउने निर्णय गरेका थिए भने सर्वोच्च अदालतले एमालेको 10औं महाधिवेशन आयोजक कमिटिलाई अवैधानिक घोषणा गरे तापनि प्रधानमन्त्री ओलीले त्यसलाई निरन्तरता दिएका छन् भने नेपाल समूहले पार्टीलाई 2075 जेठ 2 को अवस्थामा फर्काउनु पर्ने बताउँदै आए तापनि प्रधानमन्त्री ओलीले त्यसलाई इन्कार गरेका छन्। नेपाल समूहकी नेत्री अष्टलक्ष्मी शाक्यले आफ्ना माग पूरा नभएसम्म बैठकमा सहभागी नहुने चेतावनी दिएका छिन् भने हामीले पार्टीलाई 2075 जेठ 2 को अवस्थामा फर्काउनु पर्ने बताउँदै आएका छौँ, तर उहाँले सर्वोच्च अदालतको निर्णयलाई लत्याउँदै बैठक बोलाउनु भएको छ। उक्त बैठकमा हामी जाने कुरा हुँदैन उनले बताएकी छिन् भने यसैबीच प्रधानमन्त्री ओलीले बोलाएको बैठकमा नेपाल समूह नजाने बताएको छ। यसैबीच उनले अदालतले कानुनभन्दा बाहिर गएर फैसला गरेको र आयोजक कमिटी बैठकले अनुशासन उल्लङ्घन गरेको नेताहरूलाई कारवाहीको विषयमा निर्णय गर्न सक्ने समेत बताइएको छ। दर्शकबिन, यसैबीच संस्थापन पक्षले सर्वोच्चको फैसला त्रुटिपूर्ण रहेको बताएको छ भने एमाले प्रवक्ता प्रदीप कुमार ग्यावालीले महाधिवेशन आयोजक कमिटिका विषयमा सर्वोच्च अदालतले जेठ 27 गते आएको फैसला त्रुटिपूर्ण भएको बताएको छ। दर्शकबिन, पछिल्लो समय नेपालको राजनीतिक स्थिति निकै नै खराब स्थितिमा गुज्रिएको छ भने यसको बारेमा तपाईहरुले अवश्य पनि प्रतिक्रिया दिन नभुल्नुहोला।